होइन, कता गएछ? भोटि बिहानै भयो, यता फेरि देख्दिनँ, कता छ? एउटा त गाई भैँसी गरेर, ओहो, कामै छैन, कुन बिना बिहा गरेको छु एउटा। ओ मेरो त भाग्य नै खोटो। अब हेर्नुहोस्, यत्र गाई भैँसी भोगाएर ढुवा ढुवा गरेको छन्, एउटो छैन घर। कहाँ गइछ? ए बुढी, ए बुढी, ए बुढी,
बुढाले फेरि कहाँबाट कराएको छन्? के भयो? भित्रै आउन यहाँ,
होइन कता गइछ? यता त छैन, कता गइछ? ए होइन त कता छेस्?
यहाँ भित्र आउन भनेको।
ए बिहान बिहानै गाई भैँसीलाई कुडो फाँडो गर्नु छैन, खालि भित्र पस्या छ, भित्र पस्या छ है।
देख्दैनौ यहाँ खाना पकाउन लगाएको मैले।
त्यो खाना त अहिले पकाइने हुन्छ नि, अनि त्यो डिया बाख्रालाई गाई भैँसीलाई कुडो फाँडो कसले गर्छ त?
अब तिमी लखर लखर गाउँडीलाई ठुक्क छ करे, भित्र गएर यहाँ केही मलाई हेल्प गर्ने केही कामै छैन। अनि छोरी बिहानदेखि कोठामा बसेकी पढ्नलाई अहिलेसम्म बाहिर निस्केकी छैन। तिमी गाउँभरि लखर लखर डुल्न ठिक्क छ, के भन्नु म खै?
होइन म गाउँमा नडुल्ने नि त तैँले खाना पनि पाउनेस् नि। म यसो गाउँतिर डुलेर यसो केही ऐँचो पैँचो त्यो के भन्छन् त्यसलाई सरसापट्टि माया ल्याएर बस्छु र पो, यस्तो राम्रो राम्रो तरिकाले खाइदियो औलिया जो भनेर। अनि त्यो छोरी कहाँ गयो? त्यसले होइन यो घर सम्हाल्ने कता चाहिँ खै, कहाँ छ त्यो?
खै बिहान भित्र पसेकी हो, अझैसम्म बाहिर निस्केकी छैन। पढ्ने भनेर भित्र पसेकी हो, खै के के गर्छ कोठामा गएर जाऊ तिमीले नै भन आफै।
अरे शिव, खालि पढ पढ पढ, पढेर कोही ठुलो भएछ? भएछ? खालि पढ, खालि पढ। अब पढ्नेले त मैले जानेको थिएँ, कहाँ गएछ र? लौरो पनि भेटाइन कि यो कहाँ छ खै? ए छोरी, छोरी, ए छोरी, अनि तैँले के गर्दैछस् बिहानदेखि बेलुकासम्म खालि कोठामा?
हजुर बाबा, यहाँ देख्नु भएन बाबा, पढ्न लाग्यो।
ओहो, कति ठुलो काम गरेछ, पढ्नलाई छ। यो पढेर के हुन्छ पहिला भन् त?
पढेर के हुनु, पढेर मान्छे बाबा पढेर कहाँ कहाँ पुगिरहेछन्।
पुगेको छ। कहाँ कहाँ पुगेका छन् पढेर मान्छे? कहाँ कहाँ पुगेका छन् मान्छे पढेर? कहीँ पनि पुग्दैन। यो पढाइ खालि पढाइ। अनि त्यो गोबर सोर्ने, त्यो के भन्छन् गाई भैँसीलाई घाँसपात कसले गर्छ? कोहीले गर्नु पर्दैन।
कति गराएको नै छोरीलाई नगराउन तिमी, छोरीलाई कति गराएको?
त चुप्प लाएर बस, यहाँ तेरो मामालाई छैन, चुप्प लाएर बस। अनि के हो?
तिमी नगराउन, छोरीलाई धेरै गाली नगर।
त चुप्प लाग भनेको छु है मैले। अनि के हो छोरीलाई छोरी अहिले लगाइदिउँला, कुरुका गएर बाख्रा लगाएर घाँस काट्नु।
म त जान्न बाबा, मेरो स्कुल जाने टाइम भयो।
स्कुल जान पढ्दैन, गएर बाख्रा लगाएर घाँस काट्दा।
त्यसो मलाई स्कुलमा किन भर्ना गरेको त?
चुप लाग, धेरै बढी बोल्ने होइन, ठुलो मान्छे बोलेको छौँ। जे छेस् त्यही ठिक्क खबर हो, त्यही भएर थुपुक्क लाएर जान्छ। वहाँ गएर गाई भैँसीलाई घाँस काट, अनि पछि आएर त्यहाँ तँ माटो लिन जान्छ, त्यहाँ पुग्दा
म त स्कुलबाट
यिनका बाउ छैन।
अहिले हामीले यसरी माइकले ड्याम
नगराउन भनेको छोरीलाई कति गराएको?
यसलाई टाउकोमा चोराउने तैँले छेरबुढी अहिले फकटमा फेरि
नगराउन तिमी छोरीलाई रात दिन कराएको छ। तिमी जाउ न घाँस काट्न, यहाँ छोरीले पढ्न जानुपर्छ, अब टाइम भइसक्यो।
म यसो गाउँतिर डुलेर आउँछु, अब घरको काम गर्दै गयो, छोरी घाँस काट्न आउँछ, त्यसलाई अहिले पढ्न घाँसको गाडी ल्याएर फेरि त्यो माटो लिन पठा।
ए भगवान, तिमी गाउँभरि डुल्नु ठिक्क छ, छोरीलाई बिचरा घाँस काट्न पठाएका छौ। तिमी जाउ न बरु घाँस काट्न, तिमी गाउँ डुलेर के पाउँछौ हौ बुढा?
होइन छोरीले पढेर चाहिँ के गर्छ? केही गर्दैन। आखिर अर्का घर जाने छोरी जाएको, त्यही भएर घर यसो चुलो चौको सिका, म यसो गाउँतिर गएर यसो डुलेर आउँछु।
हामीले मात्र चुलो चौको गर्नु भन्ने कहाँ छ र? तिमीहरूले गरे पनि हुन्न र भने बुढा।
धेरै मुख नचोला हेर बुढी, पोथी बासेको सुहाउँदैन, फेरि लाग्यो ल चुप्प लागेर यो घरको यहाँ चट्ट मिल्ट बना, त्यसलाई त घाँस काट्न पठा, म यसो गाउँतिर डुलेर आउँछु।
भयो भयो नकराउ, सबैले हेरेका छन्, हेर त गाउँबाट,
खालि कचर कचर पढेर केही हुने भएछ, पढ पढ पढ।
गाउँबाट सबैले हेरेका छन्, कति यो घरमा मात्र झगडा हुन्छ भन्दो होला नि।
ल म गएँ गाउँतिर।
ल ल छिटो आयो, मैले खाना बनाउँछु।
बुढी, ए बुढी, कहाँ गएछ फेरि?
हजुर भन्नु न।
के गर्दैछौ त?
ए भान्साको काम गर्दै हो।
ए भोक लागेको छ भने खानु पस्यो त।
बाबु कहाँ गएछ आज?
बाबुलाई बोलाउँदा एउटा सानो कुरा बोल्न छ।
बाबु अबे छोरो, ल खाना खान आऊ तिमी।
ल बस त्यसो
कति घरको काम गर्ने, यसो टिकटक हेर्न पर्यो, मोबाइल चलाउन पर्यो, कति घरको काम भित्र बाहिर मात्रै गर्ने।
खाना लिनुहोस्। हजुरलाई पनि।
बाबु सुन त, अब हामी चाहिँ बुढाबुढी भइयो, काम गर्न सकेन। अब तिमीले एउटी केटी खोजेर बिहे गर्नु पऱ्यो।
हुन्न बाबा, यति सानो उमेरमा बिहे गर्नु त कहाँ हुन्छ र?
हामीले फेरि कहाँ सक्छौँ र घर काम गर्न, बुढाबुढी भइयो गर।
अब त तिमीले बिहे गर्नु पर्यो नि छोरो।
अब तिम्रो उमेरमा हामीले अब तिमीले पाथ्यौँ।
इच्छा जे भए।
अब बुढी छोरालाई सम्झाइहालौँ ल, सम्झाइ बुझाइ गरौँ ल, बिहे गरिदिइहालौँ। तिमी पनि बुढी भइसक्यो, म पनि बुढो भइसकेँ, काम गर्न सकिनँ गर है।
ल हुन्छ, मैले फकाएपछि मान्छ छोरालाई, मैले सम्झाउँछु।
बरु त्यहाँ गाउँमा त्यो चमेली काकी भन्ने चिन्छु हो, त्यहाँ उहाँले बिहे गरिदिने केटी खोजिदिने हुन्छ नि त।
ए अँ, उहाँले विवाह गराइदिनुहुन्छ अरे, एकचोटि जाऊँ न।
जान्दैन कहाँ हो?
ओहो यो गीत त भाइरल छ त, यसमा टिकटक बनाउनु भाइरल पो भइन्छ त, दुनियाँले चिन्छ नि त यसमा टिकटक बनाए त।
दिदी, ओ दिदी,
ओहो को आउनुभयो? हजुर भन्नुहोस् न।
यहाँ चमेली काकी घर कुन हो?
ए यही तलतिरको घर हो, जानुहोस् यता यता।
ल धन्यवाद।
यहाँ टिकटक बनाउन लागेको बेला फेरि डिस्टर्ब गरेको भएर।
यही होला बुढी, बोलाउ त।
चमेली काकी, ओ काकी।
ए बहिनीहरू पो आएछन्, आउनुहोस् न भित्रै।
ल
नमस्ते, बस्ती गर्नुहोस्, मैले पानी लिएर आउँछु है। अनि आज मेरो घरमा चाहिँ कताबाट आएको नि? ए बोक्यो।
बुढा पनि आउँदैनन्, खै कता गएका हुन्, तरकारी पनि पाकिसक्यो, खै कतिखेर आउने हो।
अनि के छ त तिमीहरू सन्चै छौ? अनि के थियो होला काम विशेष?
अब काम विशेष त हजुरले केटीलाई केटो खोजिदिने, केटालाई केटी खोजिदिने काम गर्नुहुने रहेछ।
त्यो त मेरो काम हो,
अब एउटा हाम्रो एउटा त्यो लफङ्गो छ गाउँमा डुलिरहेको छ, अब त्यसलाई एउटी केटी खोजेर बिहे गरिदिनु पऱ्यो।
त्यो त भइहाल्छ नि। अब केटी खोज्ने केटो खोज्ने नै मेरो काम हो। म त्यहाँ पल्तिर एउटा बहिनी छन् भन्ने थाहा पाएको थिएँ, हो त्यहाँ कुरा गर्छु। अनि तिमीहरूलाई कस्तो हुन्छ नि तिमीहरूलाई खबर गर्छु नि।
केटी चाहिँ असल संस्कारी, धेरै काम गर्ने हुनु पर्यो नि फेरि।
अँ खोजौँला नि अब।
ल हुन्छ, त्यहाँ बरु कुरा गरेर त्यहाँ नम्बर राख्नुहोस् त, कुरा गरेर फोन हानिहाल्नु होला।
ल 97 5। ल ठिक हुन्छ।
ल यही नम्बरमा कल हानी हिजो हाल्नुहुन्छ है।
ल म चाहिँ त्यहाँ अलिक पल्तिर बहिनी छन् भन्ने थाहा पाएको थिएँ, त्यहाँ गएर कुरा सोध्छु, भएन भने अर्को खोज्छु नि।
हस् ल हामी ओर्लाइहाल्छौँ।
ल तिम्रो ल।
ल।
ओहो यो छोरी पनि आइने, कता छ कुन्नी खै। एउटा टिकटक बनाउन भनेको मेरो फेरि यो टिकटक बिग्रेर मैले भन्दा छोरीले जानेकी छे, फेरि भाइरल पनि हुन पर्यो, टिकटक पनि बनाउनै पर्यो। खै कहाँ गयो त्यो,
यति किन खाएको थिएँ क्या, कस्तो झ्याप्पै पारेको त। बल्ल पर्यो, ए धन्दै छेप्री बल्ल पर्यो निर्माया फेरि को बेहुला? ए बल्ल पर्यो निर्माया मापुरी जालै।
फेरि आउँदा पनि आउनु, राम्रो बनाउनु पर्ने।
होइन फेरि यति यहीँ चुस्सो बसेर खाएको थिएँ एउटा, यस्तो झ्याप्पै पारेको मैले। होइन
अब बुढा आउने बेला भयो, फेरि भित्र बाहिर गर्नै पर्यो, टिकटक बनाएर पनि भएन, जोत्दा जोत्दै जानै पर्यो।
अब घर त जान पाउँदैन होला।
मैले मात्र हो, अब छोरीले फेरि गर्नै नदिने।
अहिले फेरि बुढी माथि कचकच यस्तो काम छैन।
खाए काच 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 गरेर यस्तो दुब्लो भएछु म, सबै मासु त्यसरी खाइदिन्छु।
रात दिन
ए गरे मेरो भाग्य। अब कहाँ जाने हो के धन्दै अब घर म कसले चिन्छ खै कता छन् घरका पनि त्यही त।
आमा म आएँ, अब म स्कुल जान ठिक्क पर्छु है।
ए बुढी, कोही पनि छैन नि त भने कता गएछ? ए बुढी,
ए तिमी आयौ, ल बस, मैले खाना पस्किन्छु अनि छिटो स्कुल जाऊ है।
होइन
म स्कुल जान रेडी भएर आउँछु रे।
भित्र गन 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 गरेको छन्, कोही बोल्दैन, कहाँ गइछ आयो?
ल ल छिटो खाना खाऊ।
ए
आज पनि खाएर आयो क्या तिमीले?
थाहा गएँ यति है त्यसो त्यो जुनगुरी बरान भन्छ नि होइन, जुनगुरी बरान त्यही यति खायो झ्याम्मै लाग्यो क्या।
ओहो, तिमीलाई एकपटक भनेर लाग्दैन है, तिमीले नखाऊ भनेर छोरीले मैले उत्तिकै सम्झाउँछौ, तिमीले भनेको मान्दैन है बुढा।
आज एउटा खाइहाल्ने र भोलि एउटा खाने। खै छोरी आइगयो, कहाँ थियो त्यो
ल ल बस, मैले भात पस्किन्छु अनि खाउला।
छोरी? कहाँ गई भने?
कपडा लाउन गएकी थिएँ स्कुल जानका लागि, अब खाना लाउँछ, बस न तिमी पनि
स्कुल खालि स्कुल खालि स्कुल, मान्छेले पढाउने के होइन, राजा तलब खाएको खालि उनीहरूको छोरीलाई बोलाउँछ, घरि ट्युसन भनेको छ, ट्युसन भनेको खालि त्यो पैसा माथि के पनि गरिहाल्छ छैन, खालि त्यो स्कुल सिस्कुल नपढाए नि हुन्छ, छोरीलाई कहिले स्कुल पढाउँछ?
बस न बस। कति करायो,
खै कहाँ थियो त्यसलाई त उहाँ भर्सनलाई जा।
आउन यहाँ बस, बसेर खाना खाऊ न, नकराइकन। कति कराएको छोरीलाई रात दिन कराएको छ कराएको छ, अरू कामै छैन है तिम्रो, गाउँभरि डुलेको छ।
यता सुन, यता सुन, मैले एउटा कुरो सोचेर आएको छु, त्यो कुरो पुरा गर्छु मैले। अब छोरी बिहा गरिदिनु पऱ्यो,
के भन्छन् फेरि यिनले अहिले?
कहाँ सुन्दिने र छोरी बिहा गरिदिनु पऱ्यो। अब 10 वर्षकी भई अब कति पाल्ने भर, अब बिहे गरेर पठाइदिने, पहिले घर घर गर्थेँ।
नकराउ अहिले ती छोरीको बिहा गरिदिने सर्दिने होइन, आनन्दले पढ्छ, डक्टर हुन्छ, पाइलट हुन्छ, कस्ता कस्ता हुन्छ, अनि त्यसपछि हामीलाई नै भोलि पर्सि हाम्रो छोरीले।
चुप लाग् त घरको मुली मान्छे कि म घरको मुली मान्छे पहिला भन् त। यसरी हानेर उसुटाइदिउँला, चुप लाएर
ठुलाले मात्र राम्रो कुरा गर्छन् भन्ने छैन नि, हामीले पनि त कुरा भएको कहिले काहीँ मान्नुपर्छ घरमा।
बस पर्दैन। अब एउटा राम्रो केटो आयो भने यसो 3-4 हल गोरु 15-20 रोपनी खेत ड्याममा आयो भने छोरीलाई बिहे गरिदिन्छु।
छोरीले मानिन्छ भने विचार गरौँला न, अहिले खाना खाऊ बसेर।
मनाउनु पऱ्यो, कस्ता कुरा गर्नु चाहिँ है, मनाउनु पऱ्यो छोरीलाई मना, त्यो तेरो जिम्मा। अब खाना के छ ल?
आमा खाना भयो?
ल ल बस, ढिला भइसक्यो तिमीलाई स्कुल जानका लागि।
त्यहाँनिर स्कुल जानु पऱ्यो, पर पर्दैन स्कुल जान साना।
पढ्न जान्छन् के गर्न जान्छन् र स्कुल नि?
बाबासित राम्रो मुखले बोल्न, कति झर्केर बोल्छस् त?
बाबाले मलाई सधैँ किन यस्तो भन्नुहुन्छ, स्कुल जान किन दिनुहुन्न?
खालि आमा गतिले अब छोरी गतिले हुन्छ तर सरेछ बुढका खालि।
अँ तिमी नै जतिकै गतिला छौ, हामी आमा छोरी नै सधैँ नराम्रो हुन्छौँ नि।
ल ल आजबाट स्कुल जा, अब भोलिबाट स्कुल जान पर्दैन, अब पहिले घर जाने हो।
ल भयो भयो, धेरै झगडा नगर्नु।
होइन होइन छोरी, आनन्दले जाऊ, राम्रोसँग पढ, राम्रो मान्छे बन्नुपर्छ।
हुन्छ आमा।
त चुप्प लाग्छ, चुप्प लाएर बस, खाना पस्के
भोलि यिनलाई नै राम्रो मान्छे भएर देखाउनुपर्छ, अनि बल्ल खान्छन् यिनले नै।
देखाउँछ तेरी छोरीले कोलासित पहिला जाने राम्रो मान्छे भएर देखाउँछ उहाँ पफर हो।
मेरी छोरी हो नि, जान्ने पहिला
अँ तेरै छोरी हो। ल खाना पस्के
तिमी जस्ता हो र।
ल आमा म गएँ है, आमा बुवा म गएँ है।
जा जा, पढेर के खाना गर्छु भनेर स्कुल जान परेको छ।
ल ल तिमी पनि खाउ नगरिकन, छोरी गइसक्यो।
अहिले मैले भनिसकेँ छोरीको बिहा गरिदिने हेर बुढी, यस्तो कस्तो गरायो त भने। ल अब तैँले र मैले पनि कति, म त्यस्तै 12 वर्षको हुँदो, तँ 10 वर्षको थिइस्, हामीले बिहा गरे। फेरि अहिले म सिरियसमा छु है, त्यो सिरियसली हो कि के भन्छन् त्यो इङ्ग्लिसमा, त्यस्तैमा छु। अब तँ पनि, तँ 10 वर्षको, म 12 वर्षको थिएँ हाम्रा जमानामा बिहे गर्दा। अब अहिलेकाले खै के के गर्छन् त्यो चाँडै बिहे गर्दैनन्, त्यही भएर अब छोरीको बिहा गरौँ हेर। अब हामीले पनि आर्थिक स्थिति यस्तै छ, त्यही भएर छोरीको बिहा गरिदिउँ। त्यो गयो भने हामी बुढाबुढी बसिन्छ, यसो मिठो मसिनो पकाएर खाइन्छ, त्यही भएर छोरीको बिहा गरिदिनु पऱ्यो। अब के गर्न पऱ्यो भन्दाखेरि अब हाम्रो पालामा अब सुरुको सन्तान खेर गयो हेर बुढी,
बुढा त्यो कुरा त नसम्झाउ न, मैले त त्यो कुरा सम्झिँदा भक् काटेर रुन्छु।
होइन, अहिले रुन परेन, अहिले नरोइ पनि त्यो भइहाल्छ। अब भयो त्यो। अब त्यो कति 14 वर्षमा एउटा सन्तान थियो, त्यही पनि खेर गयो। चोटमाथि चोट छ। अब त्यही एउटी भएकी छोरी हो, त्यही पनि बच्चा हिँड्दै हिँड्छे, उहाँ स्कुल गएर के खाना गर्छु भन्छ, त्यसलाई पनि बिहे गरेर पठाइदिन्छु। मेरो डिसिजन यही हो हेर। त्यही भएर अब तैँले के सोचिसेस्, अब छोरीको बिहा गरिदिने।
मैले त केही सोचेको छैन, अझै सानै थिएँ भनेको। अब तिमीले भन्छौ भने विचार गरौँला नि।
त्यही भएर त्यो राम्रो कोही केटो पायो भने अब छोरीको बिहे गरिदियो। 10 गाउँका मान्छेलाई अहिले कति जम्मा त्यही 12 वर्ष कि त भयो, 12 वर्ष हाम्रा हजुरबा हजुरआमाहरूले कहाँ छोरछोरी ल्याएर हिँड्थ्यौँ भन्नुहुन्थ्यो।
पल्तिर बहिनी छन् रे, यसो त्यहाँ गएर कुरा गर्नु पर्यो।
यसो
ए घर को हुनुहुन्छ होला? यस्तो ढोका खोल्न मिल्छ?
ए त्यहाँ यसो बुढाबुढी बसेर मिठा मसिना कुरा गरौँला भने फेरि तेरिका जा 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 त गएर बाहिर गएर हेर् त जा को आएछ।
यसो ढोका खोल त।
हामी बुढाबुढीलाई त बस्नै दिन्न भने फेरि को आयो? ए काकी पो आउनुभएछ, बस्नुहोस् न।
ल।
बस्नुहोस् न काकी, बस्नुहोस्।
होइन को हो?
काकी आउनु भयो रहेछ,
को काकी फेरि हो? ए काकी हो नि होइन।
चमेली काकी आउनु भयो रहेछ।